दर्शकवृन्द नमस्कार। आज हामी बसाई सरेर आएको लाहुरेहरूको गाउँ ओइराङ जाँदैछौँ। नेपालमा पछिल्लो समय गाउँघरहरू बसाइसराईले रित्तिने अवस्थामा छन्, तर ओइराङ गाउँ भने पुर्खौली थलोबाट बसाई सरेर आएका चामलिङ राईहरूको बाक्लो बस्ती रहेको गाउँ रहेको छ। आज हामी यही गाउँतर्फ तपाईहरूलाई पनि सँगै लैजाँदैछौँ। हामी ओइराङ गाउँका विभिन्न स्थानहरूमा पुगेर त्यहाँका मानिसहरूसँग सुख दुःखका भलाकुसारीहरू पनि गर्नेछौँ। दुःखको कुरा ओइराङ गाउँ पनि पछिल्लो समय बसाइसराईले रित्तिँदै गरेको अवस्थामा रहेको छ। खेतीयोग्य जमिन, पानीको राम्रो सुविधा, सडक र बत्तीको सुविधा भए पनि आखिर मानिसहरू किन गाउँ छोडेर सहरतिर जान्छन् त? आज हामी यसबारे पनि प्रत्यक्ष त्यहाँका स्थानीयहरूसँग कुराकानीहरू गर्नेछौँ। आजको भिडियो गाउँघरको परिवेशलाई समेटिएको रोचक र जानकारीमूलक समेत रहेको छ, त्यसैले पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। हामी यति बेला पूर्वी नेपालको भोजपुर जिल्ला र खोटाङ जिल्लाको सिमानामा अवस्थित सुन्दर एवं पर्यटकीय स्थल पान्धारे क्षेत्रमा रहेका छौँ। आज हामी भोजपुर जिल्लाकै एउटा यस्तो गाउँ तपाईहरूलाई लैजाँदैछौँ, जुन गाउँलाई लाहुरेहरूको गाउँ पनि भन्ने गरिन्छ। दर्शकवृन्द, लाहुरेहरूको गाउँ भनेर चिनिने ओइराङ गाउँ पछिल्लो समय बसाइसराईले रित्तिँदै गरेको अवस्थामा पनि रहेको छ। आज हामी त्यही ओइराङ गाउँ तपाईहरूलाई पनि सँगै लैजाँदैछौँ। हामी गाउँको सुन्दर दृश्यहरू अवलोकन गर्नका साथै गाउँका मानिसहरूसँग सुख दुःखका भलाकुसारीहरू पनि गर्नेछौँ र बसाइ सरेर मानिसहरू किन जान्छन् त त्यसबारेमा पनि बुझ्नेछौँ। आजको भिडियो सधैँभन्दा पृथक छ अनि केही रोचक पनि रहेको छ, त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनुहोला भन्दै अब चाहिँ लागौँ है त यो सुन्दर पान्धारेबाट ओइराङ गाउँतर्फ। हामी ओइराङ गाउँतर्फ अगाडि नै बढिरहेका छौँ। हामीलाई गाउँघरहरूको बारेमा जानकारीहरू दिनको लागि हामीसँग यहाँको स्थानीय जनप्रतिनिधि वडा अध्यक्ष आदरणीय दाई नवराज मामपाङ राई पनि हाम्रो साथमा हुनुहुन्छ। यतापट्टि हामी अफरोड बाटोको यात्रा गर्दै अगाडि बढिरहेका छौँ। हुन त पहाडी क्षेत्रका गाउँघरहरूमा छिर्ने बाटो प्राय सबै अफरोड नै हुन्छ, तर पनि अफरोड बाटो भए पनि यतापट्टिको बाटो त्यति अप्ठ्यारो जस्तो चाहिँ छैन। हामी यसरी नै यात्रामा अगाडि बढिरहेका छौँ। अहिले चाहिँ हामी यो कपासे भन्ज्याङमा आइसकेका छौँ। यो चाहिँ भोजपुर जिल्ला र खोटाङ जिल्लाको सिमानामा अवस्थित एउटा सुन्दर ठाउँ पनि हो। यतापट्टि रमाइलो दृश्यहरू पनि देख्न सकिन्छ, डाँडाकाँडाहरू त्यस्तै सुन्दर छन् भने यतापट्टि गाउँघर पनि सुन्दर छन्। यतापट्टि चाहिँ खोटाङपट्टिको भूभाग पर्छ भने यतापट्टि भोजपुर पर्छ र यो दुईटा जिल्लाको सिमाना। अनि कपासे भन्ज्याङ चाहिँ एउटा छुट्टै विशेषता बोकेको ठाउँ पनि हो। यहाँ चाहिँ खास गरी शेर्पा राईहरूको बसोबास रहेको छ र यसबारेमा हामी यहाँ केही महत्त्वपूर्ण जानकारीहरू लिँदैछौँ। त्यसपछि हामी ओइराङ गाउँतर्फ नै लाग्नेछौँ।
यो कपासे भन्ज्याङ चाहिँ प्राकृतिक रूपमा अत्यन्तै सुन्दर ठाउँ हो। यो नेपालकै तपाईँको एउटा घुम्नुपर्ने अथवा आउनै पर्ने ठाउँ, त्यसमा पनि टेम्के मयुङ, खोटाङ, भोजपुरको त यो एकदमै सङ्गम स्थल पनि हो। सेलमे र हाबिराङको बिचमा काखमा अवस्थित यो अत्यन्तै मनोरम छ। र यहाँको विशेषता भनेको बाह्रै मास कुहिरो, हुस्सु, बादल खेलिरहन्छ। छिनछिनमा तपाईँको बादल आउँछ, छिनछिनमा हराउँछ। अत्यन्तै चिसो आनन्दको ठाउँ छ। र यो हामीले भोजपुर आउँदाखेरि, घुम्दाखेरि, खोटाङ आउँदाखेरि यो कपासे भन्ज्याङलाई घुम्नु छुटाउनु हुँदैन। र यहाँ चाहिँ सांस्कृतिक रूपमा चाहिँ बान्तावा र चामलिङ राईहरूको एउटा मिलन बिन्दु पनि हो। चामलिङ र बान्तावा राईहरूले यहाँ उधौली उभौलीमा साकेला साकेवा नाचेर अत्यन्तै यहाँको संस्कृतिलाई भनौँ न, यहाँको एउटा हाम्रो किराँत बस्तीलाई एउटा भनौँ न आनन्द, एउटा इन्टरटेनमेन्ट गर्ने ठाउँ पनि हो यो, र संस्कृतिलाई बचाउने ठाउँ पनि हो यो। र यो खोटाङ र भोजपुरको सङ्गम स्थल बान्तावा र चामलिङ राईहरूको एउटा मिलन बिन्दु पनि हो।
यहाँनिरबाट यतापट्टि हेर्दा चाहिँ एउटा अग्लो डाँडा देखिरहेको छ।
एकदमै सुन्दर पनि छ। यो डाँडालाई चाहिँ हाबिराङ डाँडा भनिँदो रहेछ। र यहाँ चाहिँ पहिला द्वन्द्वकालको समयमा चाहिँ जनयुद्धको समयमा यहाँ गणतन्त्र एफएम स्टेसन भएको ठाउँ पनि रहेछ। यो अत्यन्तै सुन्दर छ कि यहाँबाट हेर्दाखेरि पनि यति सुन्दर। अनि यसको विशेषता चाहिँ अर्को के पनि रहेछ भने यो क्षेत्र जहिल्यै बाह्रै महिना बाह्रैकाल हावा पानी र कुहिरो खेलिरहने ठाउँ पनि रहेछ क्या यहाँको विशेषता चाहिँ। साथै यो हाबिराङ डाँडा चाहिँ बाक्लो जङ्गल भएको कारणले यहाँ थार, घोरल, मृग जस्ता धेरै जङ्गली जनावरहरू पनि पाइने रहेछ। अनि यो चाहिँ भोजपुर र केही भाग खोटाङको पनि सिमानामा अवस्थित रहेछ। सुन्दर पनि देखिरहेको छ र हामी यस्तै यस्तै दृश्यहरू अवलोकन गर्दै गर्दै अगाडि बढिरहेका छौँ। यतापट्टि चाहिँ एउटा ट्रेल पनि निर्माण भइरहेको छ र महत्त्वपूर्ण कुरा चाहिँ के पनि छ भने यो चाहिँ ओडाको बजेटबाट यो ट्रेल निर्माण गरिएको रहेछ। एकदमै सकारात्मक पक्ष। यति सुन्दर ठाउँको अवलोकन गर्न आउँदा थोरै हाइकिङको अनुभव पनि लिन सकिने रहेछ। दर्शकवृन्द, हामी यतिखेर यो मजुवा गाउँमा आइसकेका छौँ। मजुवा गाउँमा विश्वकर्मा समुदाय र शेर्पा समुदायहरूको बसोबास रहेछ। यो गाउँलाई पनि बसाइसराईले प्रभाव पारिरहेको देख्न सकिन्छ। यहाँ पहिला बाक्लै बस्ती थियो रहेछ, तर पछि बसाइसराईले गर्दा अहिले 7 देखि 8 सङ्ख्याको हाराहारीमा घरहरू रहेका रहेछन्। यहाँबाट केही माथितिर अवलोकन गर्दा निकै सुन्दर बाक्लो र अमेजन जस्तो जङ्गल पनि देख्न सकिन्छ। वन जङ्गलहरू पाउरिएर छुट्टै सुन्दरता पनि प्रस्तुत गरिरहेका छन्। र अर्को महत्त्वपूर्ण कुरा, ओइराङ गाउँको साकेला थान चाहिँ यो जङ्गलको मध्य भागमा रहेको रहेछ। हामी ओइराङ गाउँको निकै नै महत्त्वपूर्ण र अद्भुत साकेला थान जुन घना जङ्गलको मध्य भागमा रहेको छ, त्यो साकेला थानको केही दृश्यहरू पनि अवलोकन गर्नेछौँ र त्यहाँको रोचक रहस्यको बारेमा पनि बुझ्नेछौँ। त्यसपछि हामी ओइराङ गाउँको मुख्य क्षेत्रतर्फ अगाडि बढ्नेछौँ। भिडियो अत्यन्तै रोचक हुनेवाला छ, अन्तिमसम्म हेर्न चाहिँ नछुटाइदिनु होला। अहिले चाहिँ हामी यो ओइराङ गाउँको अवलोकन गर्ने क्रममै यो थाप्सिरिङ खोलाको नजिकै आइसकेका छौँ र यहाँनिर चाहिँ अब हामी पैदल यात्रा गरेर एउटा यस्तो महत्त्वपूर्ण ठाउँ जाँदैछौँ, साकेला थान। र साकेला थान चाहिँ कसरी महत्त्वपूर्ण छ भनेदेखि यो साकेला थान चाहिँ गाउँको नजिक छैन, एकदमै टाढा अनि घना जङ्गलभित्र छ। एकदमै अद्भुत र शक्तिशाली पनि छ अरे। यहाँ हामीसँग साकेला थानको बारेमा जानकारी दिने व्यक्तिहरू पनि हुनुहुन्छ, यहाँको स्थानीयहरू। उहाँहरूसँग अब केही पैदल यात्रा गरेर जङ्गलभित्रको साकेला थान, एकदमै अद्भुत साकेला थानको अवलोकन गर्न जाँदैछौँ। र त्यो चाहिँ एकदमै साक्षात पनि छ अरे। धेरै कुराहरू त्यहाँ अब भनौँ न महत्त्वपूर्ण अब के छ त्यो हामी त्यहीँ गएर बुझ्नेछौँ। हामी साकेला थान जाने क्रममै छौँ र यहाँ चाहिँ कतिपय गाउँघरहरू रित्तिँदै गरेको अवस्थामा छन् भने कतिपय चाहिँ गाउँलाई माया गरेर यति सानो घर बनाएर पनि बसिराख्नु भएको देखिन्छ। यहाँ काका हुनुहुन्छ, नमस्कार।
नमस्कार नमस्कार।
हजुरको अलिकति परिचय बताइदिनु।
परिचय मेरो महेन्द्र राई हो। घर चाहिँ हजुर यहाँ वस्तुहरू।
अनि तपाईँ चाहिँ यहाँ बस्नुहुन्छ, वस्तु पालेर यो गोठमा, घर चाहिँ ओइराङमा छ।
हजुर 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 ओइराङ पर
अनि धेरैजसो ओइराङमा त गाउँघरहरू मान्छेले छोडिसके भन्छन्, तपाईँ चाहिँ यहीँ बस्नुभएछ।
स्कुल मास्टर पर्छ। हजुर
कतिको आनन्द छ नि यहाँको बसाइ गाउँको?
ठिकै छ। अब हेरौँ न, अब हेर्दै जाँदाखेरि रमाइलो छ, वस्तुहरू पालिरहेको छ है, यसो घाँसोतो गरिरहेको छ, खेतीपाती यही आलु मकै।
रमाइलै छ। वस्तु पाल्नु भएको छ, खेतीपाती पनि गर्नुभएको छ। ए यो खरको छानो लगाएको चिटिक्क परेको गोठ होइन?
हजुर
ल, रमाइलो छ जिन्दगी।
ठिकै छ अहिलेसम्म।
हस् हुन्छ। हामी साकेला थानतर्फ नै जाँदैछौँ। यतापट्टि गाउँका घरहरू सुन्दर छन्, फुलहरू फुलिरहेका छन्, एकदमै रमाइलो छ दृश्यहरू। यो घरमा चाहिँ मौरी हेर्नुहोस् है दर्शकवृन्द, डुडै डुड, यो परैसम्म हेर्नु है। आहा, गाउँमा बस्नुको मजा यो पनि छ के, यसरी मौरी नै मौरी डुडै डुड छन्।
यो पुरानो परम्परागत घर यस्तो छ। हामी यसै गरी गाउँका घरहरू हेर्दै हेर्दै साकेला थानतर्फ जाँदैछौँ। अब चाहिँ हामी साकेला थान जाने जङ्गल प्रवेश गर्दैछौँ। यता गुराँसहरू पनि छन् अझैसम्म, बर्खा लाग्न आँटेको छ। अनि यो सुनाखरी हो यो। ओहो कस्तो मजाले है।
ट्याप्पै पलाएर।
ओहो यतापट्टि गुराँसहरू, यो प्राकृतिक सुन्दरताले पनि भरिपूर्ण भएको ठाउँ छ। गुराँसको रुखमा पनि सुनाखरी यस्तो मजाले यहाँनिर देखिरहेछ। र जङ्गलै जङ्गल जाँदैछौँ हामी। यहाँ चाहिँ दर्शकवृन्द प्राय सुनाखरी विभिन्न प्रजातिका पाइन्छ र यो पनि सुनाखरी नै रहेछ। यो अलिक फरक किसिमको देख्न सकिन्छ। र अब हामी साकेला थान आइपुग्न लाग्यौँ। यस्तो जङ्गलबाट जानुपर्छ कि साकेला थान चाहिँ, भनेपछि यहाँको धेरै अनौठो छ कि। अब के छ त हामी स्थानीयसँग बुझ्ने नै छौँ त्यहीँ पुगेर। र अब चाहिँ हामी लगभग लगभग आइपुग्न लागेको अवस्था पनि छ साकेला थानमा। हामी जङ्गलै जङ्गलको बाटोको यात्रा गर्दै यतिखेर यो ओइराङको साकेला थान भएको ठाउँमा आइसकेका छौँ। यो घना जङ्गलको मध्य भागमै रहेको छ। यसरी यस्तो जङ्गल छ वरिपरि, नजिकै खोला पनि बहिरहेको छ र यहाँनिर साकेला थान रहेको देख्न सकिन्छ। यो एकदमै अद्भुत र शक्तिशाली पनि रहेको कुरा स्थानीयहरूबाट बुझ्न सकिन्छ। र यहाँ चाहिँ अब के के छ त यसको विशेषता, महत्त्व किन बढी छ भन्ने विषयमा हामीसँग स्थानीय वासीहरू पनि आउनुभएको छ। उहाँहरूसँग हामी केही बेर जानकारी लिँदैछौँ।
नमस्कार, मेरो नाम चाहिँ शिशिर राई हो, टेम्के नौले खर्क ओइराङ। यहाँ चाहिँ आज हामी हाम्रो साकेला थानमा आइपुगेका छौँ। यो चाहिँ हाम्रो साकेला राईहरूको चाहिँ उधौली उभौली पर्वमा मनाइने एउटा साकेला थान हो। यहाँ चाहिँ हामी 6 महिनामा एकपटक आउँछौँ र यसको विशेषता भनेको चाहिँ हामी समग्रमा राई जातिको चाहिँ यो एउटा हाम्रो भनौँ न साकेला भनेको चाहिँ अब अति नै हामीले मान्नुपर्ने देउता भनौँ न। अब महत्त्वपूर्ण कुरा त के छ भने अब हेर्दा चाहिँ यो ढुङ्गा जस्तो देखिन्छ, तर यो चाहिँ एकदमै हाम्रो ढुङ्गा भए पनि शक्ति छ। यहाँनिर जसले तसले गर्न पनि मिल्दैन, जसले सपनामा पाएर आएको छ, देखेर आएको छ, उसैले मात्रै गर्नुपर्ने हुन्छ। यदि अब
भनेको धामी चाहिँ प्राकृतिक रूपमै सपना देखेर अथवा साकेलाले नै छुट्याउँछ।
प्राकृतिक हजुर साकेला हजुर सपनामै देखेर आउनुपर्छ, यो जसले तसले गर्न पाउँदैन होइन। र यहाँ
अरू धामीहरू आएर जस्तो गरे पूजाआजा भने के समस्या हुन्छ?
मिल्दैन, समस्या हुन्छ त्यसमा चाहिँ। अब खस्ने भन्छ, अब खस्ने भनेकै मर्ने होइन।
ए धामी मान्छे नै मर्ने सम्भावना हुन्छ।
अब हाम्रो मर्ने सम्भावना जसले गर्छ उसले। र यहाँनिर पूजा गर्नको लागि चाहिँ अब धामीले धामी मात्रै होइन, धामीले थान देख्छ, देखेपछि केन्छारी पनि हुन्छ।
हजुर,
केन्छारी भनेको चाहिँ अब धामीको साथी ढोल झेम्टा अब सिलुमा अब नाच्ने त्यो पनि सबै देखेरै आउनुपर्छ यसमा चाहिँ। जसले त्यसले यहाँ नाच्न पनि मिल्दैन यो भित्र होइन, बाहिर मिले पनि यो भित्र चाहिँ जसले तसले नाच्न मिल्दैन। त्यही भएर चाहिँ त्यस्तो हो हाम्रो।
भित्र प्रवेश गर्न राई जातिले पनि सबैले पाउँदैन।
राई जाति सबैले पाउँछ, तर यहाँ चाहिँ प्रवेश गर्दाखेरि चोखो मुख आउनु पर्यो, केही खानु भएन होइन, एकदम शुद्ध चोखो भएर चाहिँ छिर्न पर्यो त्यो भित्र।
ए केही खानु भएन।
अब पूजाआजा गर्ने त अब हाम्रो गाउँभरिले नै अब मान्ने गर्छौँ सबै, अब टाढो टाढोबाट नै आउँछ होइन। यसलाई पूजा गर्नको लागि चाहिँ भाले पोथी दुईवटा, एउटा भाले एउटा पोथी चाहिन्छ, त्यसरी नै हामी गर्ने गर्छौँ।
ए अनि मैले सुनेअनुसार बाख्रा खाने चाहिँ राईहरू पनि यहाँभित्र प्रवेश गर्न पाउँदैन भन्ने सुने, मिल्दैन भन्ने।
बाख्रा खाने पनि प्रवेश गर्न त मिल्छ, तर त्यस्तो अब यहीँभित्र लापरवाही गर्न चाहिँ मिल्दैन त्यस्तो अहिले।
ए हुन्छ, जानकारी गराउनु भयो, धन्यवाद।
हस् हस्, नमस्ते।
हस्। हामीले जङ्गलभित्र रहेको अद्भुत साकेला थानको दृश्यहरू अवलोकन गर्यौँ। साथै साकेला थानको रोचक रहस्यको बारेमा पनि स्थानीयहरूबाट जानकारी लियौँ अनि हामी ओइराङ गाउँतर्फ नै अगाडि बढ्यौँ। हामी ओइराङकै गाउँहरू डुल्ने क्रममै छौँ र यसलाई चाहिँ सिरानटोल भनिन्छ। यतापट्टि प्राय सबै आलु मकैको खेती गरेको दृश्य देख्न सकिन्छ भने अहिले पछिल्लो समय चाहिँ यो स्याउहरू पनि रोपिएको छ प्रशस्तै, भर्खर भर्खर हुर्किँदै गरेको अवस्थामा छन् भने अत्यन्तै सुन्दर गाउँ छ। यतापट्टि घरहरू पनि सुन्दर छन्। र अब हामी मुख्य ओइराङको मुख्य चोक भएको ठाउँतर्फ जाँदैछौँ। त्यहाँ बाक्लै घरहरू छन्। खास गरी यो ओइराङमा चाहिँ लगभग 200को हाराहारीमा घरहरू थिए पहिला। अहिले बसाइ सर्नेको क्रम तीव्र भएको कारणले घरहरू रित्तिँदै गरेको अवस्थामा पनि छन्। र हामी यसरी गाउँ डुल्दै डुल्दै यहाँका स्थानीयहरूसँग सुख दुःखका कुराकानीहरू गर्दै अवलोकन गर्दै घुमि नै रहेका छौँ। अहिले चाहिँ हामी यो बुत्तुङ भन्ने गाउँमा आइसकेका छौँ। यहाँनिर यसरी बसाइसराईले रित्तिएका घरहरू देख्न सकिन्छ। आफ्नो मालिकलाई पर्खिरहे जस्ता छन् यी घरहरूले। हिजो आज नेपालका प्राय सबै गाउँघरहरूमा बसाइसराईले तराई बसाइ सरेर सहर केन्द्रित हुने क्रम जारी पनि छ। यस्तै कथा व्यथाहरू आज हामी प्रस्तुत गर्दै गर्दै अगाडि बढिरहेका छौँ। र यहाँनिर पनि यो बुतुङ भन्ने गाउँमा यतापट्टि केही घरहरू छन्, केही घरहरूमा मानिसहरूको आबादी छ, बस्ती छ, तर कतिपय घरहरू यसरी उजाडिरहेको देख्न सकिन्छ। यी घरहरू किन उजाडिए, मानिसहरू यहाँबाट कहाँ गए, किन गए, यहाँको कारण के होला, यहाँको मुख्य समस्या के होला आदि इत्यादि कुराहरू चाहिँ आज हामी तपाईँहरूलाई प्रस्तुत गर्ने प्रयास पनि गर्दै यस्तै घरहरूको दृश्य हेर्दै अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, एउटा भावनात्मक दृश्य, घर यसरी पुरै रित्तो भएको छ, वायरिङ पनि गरिएको छ, सबै थोक छ, तर यसरी पुरै रित्तो भएको छ, मान्छेले छोडेर गए। तर यहाँ कस्तो भावनात्मक दृश्य देखिन्छ भने मान्छेले घर छोडे पनि मौरी अझैसम्म बसिरहेको देख्न सकिन्छ। यी यहाँनिर हेर्नुहोस्, यी मौरीको घार छ, मौरीहरू उडिरहेको पनि देखिन्छ। मान्छेले छोडे पनि मौरीले यो घरलाई साथ दिइरहेको छ। यहाँबाट यी मौरी उडिरहेका छन् र यस्तो छ घर, सबै सुविधा छ, वायरिङ पनि गरिरहेको छ, बिजुलीको सुविधा पनि छ, नजिकै सडक पनि छ, तर पनि किन मानिसहरू यसरी बसाइ सरेर जान्छन् त? त्यस विषयमा हामी यहाँका स्थानीयहरूसँग, यहाँ जो जो बस्नुभएको छ अहिलेसम्म आफ्नै गाउँलाई माया गरेर उहाँहरूसँग केही दुःख सुखका कुराकानीहरू पनि गर्नेछौँ। हामीले बुत्तुङ गाउँका रित्ता घरहरू हेऱ्यौँ। घरमा मानिसहरू नभए पनि माउरीले भने साथ छोडेको रहेन रहेछ। यो दृश्यले केही भावुक पनि बनायो। घरहरू पनि सुन्दर थिए, आफ्नो मालिकलाई पर्खिरहे झैँ लाग्दथ्यो। बुत्तुङ गाउँको केही दृश्यहरू अवलोकन गर्दै हामी ओइराङ गाउँतर्फ नै लाग्यौँ। दर्शकवृन्द, हामी ओइराङ गाउँका विभिन्न स्थानहरूको अवलोकन गर्ने क्रममै रहेका छौँ। यसै क्रममा हामी यतिखेर यो मुकुले डाँडा भन्ने स्थानमा आइसकेका छौँ। ओइराङ गाउँको सम्पूर्ण भूभागहरू एकै ठाउँबाट अवलोकन गर्न सकिने यो डाँडा साँच्चै नै सुन्दर पनि छ। यहाँबाट माथि पानधारेतर्फको दृश्यहरू पनि अवलोकन गर्न सकिन्छ भने यता तलतर्फका गाउँका विभिन्न ठाउँहरू अवलोकन गर्न सकिन्छ। अनि यो मुकुले डाँडा भनेको चाहिँ कुनै व्यक्तिको नामबाट नामाकरण पनि भएको कुरा यहाँबाट बुझियो। अब यहाँबाट देखिने दृश्यहरूलाई हामी केही बेर अवलोकन गर्छौँ, त्यसपछि हामी गाउँतर्फ नै अगाडि बढ्नेछौँ। अहिले चाहिँ हामी मुख्य ओइराङ गाउँमा आइसकेका छौँ। यहाँनिर बाक्ला घरहरू छन्, सुन्दर बस्ती छ र यो चाहिँ खास गरी चामलिङ राईहरूको बसोबास रहेको क्षेत्र हो। यहाँ प्राय सबै घरहरू चामलिङ राईहरूकै बसोबास भएका घरहरू छन् भने यो गाउँ चाहिँ लाहुरेहरूको गाउँ पनि भनेर चिनिन्छ। यहाँ सबै प्राय पहिला पहिला त घरको 5 जनासम्म लाहुरेहरू भएको इतिहास पनि रहेछ यहाँ। अब यो बारेमा त हामी बुझ्ने नै छौँ। अनि यहाँ अर्को दुःखद कुरा, बसाइसराईको तीव्र क्रम भइरहेको गाउँ पनि हो यो। कतिपय घरहरू खाली छन्, हामीले माथिदेखि हेर्दै पनि आइरहेका छौँ। र अब यहाँबाट चाहिँ हामी अझै तलसम्म जान्छौँ, अझै निकै तलसम्म गाउँ बस्ती नै छन्, लगभग 200 भन्दा माथिको सङ्ख्यामा यहाँ घरहरू छन्। अनि खेतीपाती पनि एकदमै सुन्दर छ तल पुसारतिर, यतापट्टि चाहिँ खास आलुहरू मकैहरू हुन्छ भने तल धान खेतीहरू पनि हुन्छ। त्यो सबै दृश्य चाहिँ हामी प्रस्तुत गर्दै जानेछौँ र यहाँका मानिसहरूका सुख दुःखका कथाहरू पनि केही समेट्दै अगाडि बढ्नेछौँ। यतिखेर चाहिँ हामीसँग यहाँको स्थानीयवासी एकजना सर हुनुहुन्छ। हजुरलाई नमस्कार।
नमस्कार हजुर,
हजुरको अलिकति परिचय बताइदिनुहोस् न।
म चाहिँ गणेश कुमार राई, तेम्के नौ लेखर्क र सङ्घीय संरचनाको पहिलो अध्यक्ष, पूर्व अध्यक्ष, वडा अध्यक्ष यहाँको।
हजुर हजुर। अनि यो गाउँमा खास गरी कुन जातिहरूको बसोबास छ?
हाम्रोमा चाहिँ चामलुङ राईहरूको बसोबास बाहुल्यता छ र चामलुङमा पनि हामी साप्सा नाम्चाहरू हो र हाम्रो मूल थलो चाहिँ दिक्तेल जिल्लाको लामाखुबाट हामी चाहिँ यहाँनिर खोटाङ जिल्लाको चाहिँ लामाखुबाट चाहिँ हामी यहाँनिर हाम्रो ध्यारिम र ह्यारिम चाहिँ आएर बसोबास गरेको हुनाले आजसम्म पनि हाम्रो बसोबास यहीँ नै भइरहेको अवस्था छ।
हजुर, खोटाङ जिल्लाको लामाखुबाट। यहाँ कति सङ्ख्यामा घरहरू रहेका छन्?
अहिले लगभग लगभग 150 घरधुरी सङ्ख्या हामी चामलुङहरूको बसोबास छ र त्यसमा 15-20 घर जति अब विश्वकर्माहरूको बसोबास छ।
ए हजुर।
र यो ओइराङमा दुईटा जातिहरू चामलिङ राई र विकहरूको मात्रै बसोबास रहेको छ।
खास गरी यो गाउँ बसाइसराईले पनि रित्तिँदै गरेको अवस्था छ भन्ने कुरा सुनेपछि हामी आयौँ। के छ यसको बारेमा अलिकति बताइदिनु।
हजुर, अहिले चाहिँ सबै मान्छेहरूलाई सुख सुविधाको उपभोग गर्नको निम्ति यहाँ चाहिँ पर्याप्त मात्रामा नभएकोले गर्दाखेरि धेरैजसो मान्छेहरू चाहिँ अहिले बाहिर स्थानान्तरण भएर गइसक्नु भएको छ। र यहाँ हाम्रो हिजोको बसोबास र आजको बसोबासमा लगभग लगभग 30% मान्छेहरू चाहिँ बसाइसरेर गइसकेको अवस्था छ।
यहाँ खानेपानीको सुविधा पनि छ जस्तो देखिन्छ, सडकको सुविधा पनि छ, बिजुली बत्तीको सुविधा पनि छ, साथै विद्यालयको पनि सुविधा देखियो हामीले अवलोकन गर्दा। अनि त्यहाँदेखि अब यता खेतीपातीको लागि पनि राम्रै छ भूगोलहरू हेर्दा। मुख्य कारण चाहिँ के होला बसाइ सर्नुको?
अब यो अहिले बिजुली बत्ती सडकहरूको कुरा चाहिँ सङ्घीय संरचना आइसकेपछि नै सम्पन्न भएको हो। र यहाँ विशेष बसाइसराई जानुपर्ने कारणहरू चाहिँ के हो भन्दाखेरि स्वास्थ्य क्षेत्रमा चाहिँ पहुँच नपुगेको र स्वास्थ्य क्षेत्रमा चाहिँ एउटा केही इमर्जेन्सी बिमारहरू भइहाल्यो भने पनि हामीले तराईतिरै जानुपर्ने भएको हिसाबले पनि त्यसलाई मध्यनजर गरेर अहिले मान्छेहरू चाहिँ बसाइसराई गइरहेको अवस्थाहरू छ।
हजुर, प्रमुख समस्या चाहिँ स्वास्थ्यको।
स्वास्थ्य
यहाँ खेतीपाती गर्दा जङ्गली जनावरहरूले कतिको सताउने गर्छ कि के छ?
यहाँ खेतीपाती गर्दाखेरि जङ्गली जनावरहरूमा अत्यन्तै बाँदरले चाहिँ बाँदरको चाहिँ प्रकोप छ भनौँ न यहाँनिर एकदम बाँदरले सताउँछ।
बाँदरले पनि सताउँछ
त्योभन्दा उपरान्त अहिलेसम्म अन्य जनावरहरूले चाहिँ त्यति क्षति गरेको देखिएको छैन।
भनेपछि बसाइसराईलाई बाँदरको कारण पनि हुनसक्छ।
अब मान्न सकिन्छ, त्यसलाई पनि मान्न सकिन्छ।
हुनसक्छ। हजुर, हुन्छ, जानकारी गराइदिनु भयो हजुरलाई धन्यवाद।
हजुर, हस्, धन्यवाद।
दर्शकवृन्द, ओइराङ गाउँमा चामलिङ समुदायहरूको बाहुल्यता रहेको कुरा हामीले स्थानीयहरूबाट बुझ्यौँ। अनि अर्को रोचक कुरा पनि ओइराङ गाउँमा चामलिङ राईहरू कसरी आए त भन्ने विषयमा पनि स्थानीयहरूबाट हामीले जानकारी लिइसकेका छौँ। चामलिङ राईहरू खोटाङ जिल्लाको लामाखु भन्ने स्थानबाट पुर्खाहरू आएर यहाँ बसोबास गरेको र पछि फैलिँदै गएर अहिले 150-200 सङ्ख्याको हाराहारीमा घरहरू भएको कुरा हामीले यहाँका स्थानीयबाट जानकारी लिइसकेका छौँ। र अब हामी तपाईँहरूलाई यस्तो दुःखद दृश्यहरू प्रस्तुत गर्दैछौँ। यहाँबाट अगाडि बढेपछि खेतहरू सुन्दर छन्, जमिन राम्रो छ, उत्पादन पनि राम्रो हुन्छ, तर घरहरू चाहिँ आफ्ना मालिकहरूलाई पर्खिएर बसिरहेका जस्ता अत्यन्तै सुन्दर र दुःखद दृश्यहरू अब तपाईँहरूलाई हामी प्रस्तुत गर्दैछौँ। साथै ओइराङ गाउँ चाहिँ लाहुरेहरूको पनि गाउँ रहेको छ। हामी ओइराङ गाउँका लाहुरेहरू जो गाउँलाई नै माया गरेर बस्नुहुन्छ उहाँहरूसँग पनि उहाँहरूको घरमै पुगेर महत्त्वपूर्ण जानकारीहरू लिनेछौँ। भिडियो अत्यन्तै रोचक हुनेवाला छ, अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला। हेर्नुहोस् दर्शकवृन्द, घरहरू यति सुन्दर छन्, भर्खरै बनाएर भर्खरै यो कमेरो माटो चुन माटोले पोतेको जस्ता सुन्दर दायाँ बायाँ फुलहरू पनि फुलिरहेका छन्, तर केवल मान्छे छैनन् यहाँ। यही छ दृश्य, दुःख दृश्य। यस्तो सुन्दर सुन्दर घरहरू रित्तिरहेको अवस्था छ। यस्तो बस्तीहरू प्रशस्तै छन् यता यसै गरी रित्तिएका। र यहाँ चाहिँ अर्को के दृश्य पनि देखिन्छ भने यसरी तालचा लगाइएको छ घरमा, मान्छे छैनन् तर बाहिर यसरी फोटोहरू राखिरहेका छन्। अब उहाँहरूलाई त म चिन्दिनँ, तर हेर्नु त कति भावनात्मक दृश्य छ यो, मान्छे बिनाको घर तर सबै कुराहरू छ। भर्खरै तोरीहरू कुटेको जस्तो पनि देखिन्छ र यतापट्टिको पनि सायद एउटै घर होला यो। यहाँ पनि रित्तो छ, चाबी लगाइएको छ, मान्छेहरू हुनुहुन्न। यस्तै दुःख वेदना छ क्या गाउँमा। यो घर चाहिँ दर्शकवृन्द मान्छे नभए पनि एकदमै महत्त्वपूर्ण घर पनि रहेछ। यो घर कस्तो अरे अध्यक्षज्यू भनिदिनु त।
यो चाहिँ तपाईँको 7 सालदेखि 17 सालको एउटा भनौँ न जनमुक्ति सेनाको योद्धाको घर हो।
हजुर, हजुर
उहाँ सिफन सिंह राई, मायाम्पा भन्छ, उहाँको नाम सिफन सिंह राई हो, उहाँकै घर हो यो।
हजुर, ए हजुर,
र यो जुन यो काङ्ग्रेसको क्रान्ति अथवा 7 सालको क्रान्ति, 17 सालको क्रान्ति, उहाँहरू योद्धाहरूले नै धानेको क्रान्ति पनि हो।
ए हजुर, ए अहिले उहाँहरू कहाँ हुनुहुन्छ?
अहिले उहाँ त बितिसक्नुभयो, उहाँको परिवारहरू
फ्यामिली चाहिँ? हजुर,
काठमाडौँदेखि कोही भाइ छोरा चाहिँ इटहरी लगायत सायद बेलायततिर पनि बसाइ सरिसक्नुभयो होला।
ए अब यहाँ घरको दृश्य हेर्दा यस्तो छ, फोटोहरू पनि अहिले पनि जस्ताको तस्तै छ, यहाँ बसिराखेका छन् यसरी होइन।
हजुर हजुर
अब उहाँ फ्यामिलीहरूलाई त म चिन्दिनँ, तर नचिने पनि यो एउटा भावना चाहिँ यहाँबाट हामीले महसुस गर्न सक्छौँ क्या, एउटा दुःखको भावना, घरले मालिकलाई पर्खिरहेको जस्तो।
हजुर हजुर,
अब यतापट्टि पछाडिपट्टि हेर्ने हो भने दर्शकवृन्द, यो घरमा पनि मौरीका डुडहरू छन् अझै, मौरीहरू छन् अझै, यस्तो छ। घर पनि खासै त्यस्तो समस्या भइसकेको, भत्किसकेको पनि छैन, चिटिक्क परेको सुन्दर पनि छ।
अलिकति ठुलो लगानीले पनि बनाउनु
अनि हजुर, अनि यतापट्टि पनि यही घरको दुइटै घर, जोडी घर, यो दुइटै घर रित्तै देखिन्छ है, यस्तो दृश्य देखिन्छ।
72 सालको भुइँचालोले पनि केही नगरेको घरहरू।
हजुर, 72 सालको भूकम्पले पनि छुन चलाउन नसकेको घरहरू, यति बलिया बलिया घरहरू रित्ता अवस्थामा छन्। हामी गाउँमै घुम्ने क्रममै रहेका छौँ। गाउँका घरहरू अवलोकन गर्दै, यहाँका बासिन्दाहरूसँग सुख दुःखका कुराकानीहरू गर्दै यसरी गाउँ घुमि नै रहेका छौँ। र यहाँनिर पनि एउटा घरमा आइसकेका छौँ। यहाँनिर यसरी घरमा यो दैलोमा भालेको प्वाख त होइन यो,
भालेको होइन सर, यो उको, यो चाहिँ के भन्छ चिल, चिलको सर है।
ए ए ल चिलको प्वाख राख्नु भएको छ।
अब मैले चाहिँ यो यसपालि यो नयाँ
ल हजुर नमस्कार छ हजुरलाई।
नमस्कार।
हाम्रो नमस्कार चन्नीको चाहिँ ढोल बनाउँदैछु है।
ए ढोल बनाउँदै हुनुहुन्छ?
ढोल अब यो हाम्रो चाहिँ अब अनिवार्य नै चाहिन्छ होइन।
ए
अब ढोल भनेको चाहिँ मैले त अब निकै नै अब ढोलहरू बनाइसकेँ होइन।
हजुर नमस्कार। ए यो यसरी ढोल बनाउँदै हुनुहुन्छ ताछेर?
यसरी खोपेर अनि अब यसलाई फेरि अब पिलेन्जर हानेर अनि धेरै छ यसको त मेहनत, अब खोल्नु नै लाग्छ 10 दिन। अनि फेरि अब यसलाई छाला, अनि छाला लिएर अब भिजाएर गरेर अनि यो मैले
ए हजुर हजुर। यो ढोलमा चाहिँ गोरुको छाला लगाइन्छ होइन?
गोरुको अनि पाराको एकछिन
अनि यो ढोलहरू बनाएर हजुरले बिक्री गर्नुहुन्छ?
बिक्री सर, व्यावसायिक पनि अब बिक्री पनि होइन।
ए व्यावसायिक पो हो यो? ओहो हजुर
अब एक दुईवटा चाहिँ काठमाडौँतिर पठाइयो पहिले, अब एउटा ढोल बराबर 40,000 50,000।
हजुर। ए 40-50 हजार रुपियाँ जान्छ
यो चाहिँ अब पहेँले हो होइन सर, पहेँले।
पहेँलेको हो यो रुख चाहिँ? हजुर
उ त्यो खमारी हो होइन, उ त्यो चाहिँ ऊ हो सर, के अरे कटहरको, यो चाहिँ खमारी काठ हो।
खमारी हजुर कटहरको। ए ए ए हजुर हजुर।
अनि त्यस्तो छ।
ए भनेपछि यहाँ ढोल बनाउने कार्यक्रम गर्नुहुन्छ, बिक्री गर्नुहुन्छ।
ढोल चाहिँ अब म बनाउँछु अब वर्षमा एक दुईवटा चाहिँ सर।
ल आमा नमस्कार हजुरलाई।
नमस्ते।
86 वर्ष पुग्नुभयो?
86
हजुर।
86 वर्ष पुग्नुभयो।
75 सालको 86 पुगेँ।
के हो नि हजुरको नाम चाहिँ?
कुमारी राई।
कुमारी राई। चामलिङ हो?
कुमारी राई। हजुर।
चामलिङ, हामी साक्छ नाम छ चामलिङ।
चामलिङ हो।
सक्छ नाम त चाम्ने।
ए गाउँमा कतिको रमाइलो छ नि बस्न?
खोइ अचेल त रमाइलो रहेछ। उहिले बनमारा तितेपाती ऊ तल सोर्ला खोज्नु जानुपर्ने, अचेल तितेपाती बनमारा हराएछ, तितेपाती रहेछ। खोइ के भएको हो यो, बेसी भयो कि लेक भनौँ।
अहिले मान्छेहरू यो गाउँ छोडेर बसै सरेर गइरहेछन् नि यताका गाउँका मान्छे,
बिसन आऊ आऊ एकछिन यहाँ धर धर,
तपाईँहरूलाई चाहिँ यहीँ बस्न रमाइलो छ?
यहाँ रमाइलो त रमाइलो, तर म त जाडोले नै सक्दिनँ।
जाडो हुन्छ।
जाडो बोर्को
ए
बिसन धर न।
अरे, जाडो जाडो जाडो।
जे होस् रमाइलै छ गाउँको जिन्दगी।
रमाइलो छ, राम्रो। अब गरी खानु है तपाईँहरू। अब आज भन्यो भोलि भन्यो, मेरो त जाने बेला भइगयो, के गर्नु र।
हस् आमा। हो नि आमा, एकदमै के गर्नु त्यस्तै छ। दर्शकवृन्द, यहाँनिर आमासँग पनि हामीले कुराकानी गऱ्यौँ र यो घरमा चाहिँ यसरी ढोलहरू बनाउने कार्यक्रम गरिँदो रहेछ। यहाँनिर ढोलहरू
गर्नुहोस् है।
यो चाहिँ अब यो खमारी काठ भन्छ
बनाएर राख्नु पनि भएको छ।
अब हाम्रो त
सर है।
खमारी काठ।
यो खमारी यो मैले
लिन जाने बेला
हजुर हजुर
धरान 15मा बनाएको हो है। यो ढोल चाहिँ अब धरान 15को अध्यक्ष मरेर गयो, उसले 50,000 लगाएको मैले देखेको छुइनँ।
हजुर।
यो ढोल चाहिँ म जहीँ पनि नाच्नु जाँदाखेरि लान्छु।
ए
अनि यो चाहिँ कटहरको, यो कटहरको चाहिँ अब म यो कटहरको फेरि फेरि लान्छु होइन।
ए हजुर कटहर।
यो चाहिँ अब केटाकेटीलाई मसिनो बनाइदिएको छु। अब हाम्रो नौराज
ए हजुर।
धरानको को पो हराउँछ कान्छा, धरानको को पो हँदैछ।
काका हजुर होइन त्यो
अनि यहाँ चाहिँ तपाईँहरूको अझै पनि मकैको थाङ्ग्रा लाउने प्रचलन छँदैछ होइन?
मकैको छ। अब ढोल बजाइ चाहिँ मेरो अब चामलिङहरूको यस्तो हुन्छ सर है।
ल बजाउनु त।
अब होइन, अब गाउँमा त अब धेरै रमाइलो, अब मधेसमा बस्नुभन्दा
गाउँ बस्नु कतिको रमाइलो छ नि?
अब त रमाइलो भएछ नि, उतै
हावापानी अब यहाँको राम्रो, अब पानी मिठो, अब सबै चिज मिठो हुन्छ यहाँ।
तपाईँ यहाँ बस्नु भएको छ, तपाईँ यसो भन्नुहुन्छ, तर यही गाउँ छोडेर मान्छे आदि सरो बसाइ गएका रहेछन् नि त।
अनि सर अब सर अब आदि सर त सबै होइन, त्यो अब त्यस्तै हो सर।
त्यो कारण चाहिँ के होला नि?
अब किनभने सबै अब जङ्गल भयो है, यहाँ बाँदरले पनि अब सबै अब खाइहाल्छ मकैहरू।
हजुर,
अनि त्यसरी भएर चाहिँ सर अब बाध्यता नै भएर अब सबै उँधो तराईतिर लाग्ने ऊ भयो सर होइन।
हेर्नुहोस्, तपाईँ चाहिँ जे होस् गाउँकै माया गरेर गाउँमै बस्नु भएको छ।
म चाहिँ अब गाउँलाई नै अहिलेसम्म चाहिँ सम्झिराखेको छु र भुल्नु सक्दिनँ। मेरो चाहिँ अब अभियान नै भनेको ढोल बनाउने, अब यसलाई बिक्री पनि गर्ने, अब त्यसो।
हजुर हजुर हजुर। यतापट्टि पनि घरहरू रित्तै छन्, मालिक पर्खिरहेको जस्तो देखिन्छ। र यहाँ बुझ्दाखेरि चाहिँ यो घरको मानिसहरू युकेमा हुनुहुन्छ अरे। अनि यतापट्टि पनि घरहरू देख्न सकिन्छ। गाउँ अत्यन्तै सुन्दर छ, सबै सुख सुविधाहरू प्राय छ जस्तो देखिन्छ। बाटोको सुविधा छ, बिजुलीको सुविधा छ, इन्टरनेटको सुविधा छ, सबै कुराको सुविधा छ। तर पनि मान्छेहरू किन बसाइ सर्छन्, यिनै विषयसँग कुराकानी गरिरहेका छौँ हामी। हामी गाउँघरहरू घुम्ने क्रममै रहेका छौँ, गाउँघरको दृश्यहरू अवलोकन गर्ने क्रममै रहेका छौँ, यहाँका मानिसहरूसँग सुख दुःखका कुराकानीहरू गर्ने क्रममै रहेका छौँ। र अहिले चाहिँ हामी एउटा यस्तो घरमा जाँदैछौँ जुन घरमा चाहिँ 2007 सालको आन्दोलन, जुन जनआन्दोलन थियो त्यतिखेरको वैद्य हुनुहुन्थ्यो अरे यहाँ बस्ने बाजे चाहिँ। उहाँ लगभग 100 वर्षको हाराहारी पुगिसक्नु भएको रहेछ। अब हामी यो घरमा जाँदैछौँ र बाजेसँग केही ऐतिहासिक कुराकानीहरू गर्नेछौँ। यो घर चाहिँ अझैसम्म पनि खरको छानो लगाएको घर छ, रातो माटोले पोतिएको सुन्दर छ। र यतापट्टिका गाउँमा चाहिँ दर्शकवृन्द अर्को महत्त्वपूर्ण कुरा के पनि छ भने मकैको थाङ्ग्रो लाउने प्रचलन अझै पनि छ। र घर यस्तो छ। अब बाजे यहाँ हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ होला। हामी अब कुराकानीहरू गर्नेछौँ।
हजुरको अनि हजुरको नेता चाहिँ को थियो?
दर्शकवृन्द, यहाँनिर हामी दुईजना पुर्खाहरूलाई राखेर
नेता,
नेता चाहिँ हजुर
गफगाफ गर्दैछौँ।
मेरो नेता माथि ऊ डम्बर प्रसाद भन्थ्यो, दिल्पा मेसवाङको
र यस चाहिँ के छ भने उहाँहरू अलिकति पाको व्यक्तित्व भएको कारणले उहाँहरूले कान त्यति राम्ररी सुन्नु भएन भन्ने कुरा हामीले बुझ्यौँ।
थियो। अरू अरू छिनाम खोलेहरू धेरै थियो।
र उहाँको नाम चाहिँ के रहेछ?
शोभित राई।
छिनाम खोलेहरू कटुजेपट्टिको
सुबित मान राई। उहाँ कति वर्षको पुग्नुभयो?
उहाँ लगभग 90को हाराहारीमा हुनुहुन्छ होला।
दुईजना, उता आम्चोकपट्टिको दुईजना।
90। अनि उहाँको नाम
उहाँको गङ्गाबहादुर हजुर, लगभग 100 पुग्नुभयो उहाँ।
गङ्गाबहादुर राई। उहाँ चाहिँ 100 पुग्नुभयो हाराहारी।
कति वर्ष पुग्नुभयो काका?
ए
अहिले 95।
95।
95। उहाँ 95 वर्ष पुग्नु भएको रहेछ र उहाँ चाहिँ लगभग 90को हाराहारीमा।
हजुर कति पुग्नुभयो काका?
म 95।
होइन, अब हो 92को त 93, 93 त
दुईजना नै 95?
उहाँ 96 होला,
94, 95, 2 वर्षले जेठो कान्छो 93 मैले,
ए
ए 93।
म 95, ऊ 93।
93 र 95मा हुनुहुन्छ। र उहाँहरू चाहिँ उहाँ काका यता काका चाहिँ 2017 सालको जनक्रान्तिमा चाहिँ यहाँको वैद्यको रूपमा उहाँले काम गर्नुभएको रहेछ। हामीले उहाँहरूसँग दोहोरो कुराकानीहरू गर्न सकेनौँ, तैपनि केही जानकारीहरू लिएर उहाँ पुर्खाहरूको केही दृश्यहरू समेटेर अब हामी गाउँघरहरू घुम्नतर्फ नै जाँदैछौँ।
वैदेशिक अरू यताको पाखा भिटामा चाहिँ सर्प लेखाएको चाहिँ 100भन्दा घटी गरिन कतिवटाको हो।
वैराङ गाउँका विभिन्न स्थानहरूको अवलोकन गर्दै त्यहाँका स्थानीयवासीहरूसँग सुख दुःखका भलाकुसारीहरू गर्दै हामी वैराङ गाउँकै खलङ्गा टोलतर्फ अगाडि बढ्यौँ। खलङ्गा टोलतर्फ पनि बसाइसराईले रित्तिएका घरहरू प्रशस्तै देखिरहेका थिए, जुन दृश्य देख्दा निकै दुःख पनि लाग्दो रहेछ। हामी खलङ्गा टोलका स्थानीयहरूसँग सुख दुःखका कुराकानीहरू गर्न खलङ्गातर्फ अगाडि बढ्यौँ।
मेरो नाम चाहिँ लक्ष्मण राई हो। टेकुमयु गाउँपालिका 9 नम्बर वडाको वडा सदस्य म। हाम्रो चाहिँ म चाहिँ अहिले हाल चाहिँ यो खलङ्गा ओइराङको गाउँ सानो टोलमा बस्छु। पहिले चाहिँ म काभ्रे भन्ने टोलमा बस्थेँ। अनि यो हाम्रो खलङ्गामा चाहिँ एकदमै बस्ती अलिक पातलो छ। तपाईँको अब त्यही भएको बस्ती पनि कोही कोही अलिक अब बसाइसराईको क्रम चाहिँ अब चलिराखेको छ, त्यस्तो छ। अनि यो खलङ्गामा चाहिँ हाम्रो अब गर्नु सक्दाखेरि सबै थोक हुने, अब सिँचाइको राम्रो व्यवस्था भएको, अब मूलहरू सबै एकदम राम्रो छ। त्यसो भएको हुनाले अलैँची यहाँ भव्य हुनसक्छ अब गर्नु सक्दा होइन, सबले परिश्रम गर्दा। अनि तपाईँको आलु मकै पनि हुन्छ। अनि यहाँ अकबरे खोर्सानी पनि लाउनु सक्दाखेरि चाहिँ होइन राम्रोसँगले हुनसक्छ। अनि मैले देखेको तपाईँको अहिले मौसम परिवर्तनको कारणले सुन्तलाहरू पनि फल्न सक्ने सम्भावना चाहिँ देखिन्छ यहाँ।
यता उँधो उँधो हेर्दाखेरि चाहिँ तपाईँको यहाँ खेतहरू पनि बाँझै देखियो कतिपय होइन, अनि त्यसै गरी कतै कतै अलैँची खेती हरियाली दृश्य पनि देखियो।
हजुर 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 हजुर
खास यो खेतीहरू पहिले गरिन्थ्यो, अहिले पछि छोडियो?
हजुर। पहिले त एकदम चेउकुना खोलाको किनारासम्म चाहिँ होइन धान रोप्ने काम गरिन्थ्यो।
हजुर हजुर
यहाँ चाहिँ अब विशेष गरी यता अलिक माथिल्लो भेग चाहिँ अटे धान र अलिक तल्लो भेग चाहिँ माथिल्लो भेग चाहिँ लेखाली अटे र तल्लो भेगमा चाहिँ अटे धान फल्ने गर्थ्यो होइन।
हजुर हजुर
अहिले चाहिँ अब मान्छे अब एकदमै बसाइसराईदेखि लिएर अब वैदेशिक यात्रा होइन देखि लिएर हरेक कुरोले अब पढ्ने शिक्षित हुनेहरू अब कतै जागिरको सिलसिलामा होइन बाहिरिने भएको हुनाले अब खेती प्रायः जसो बजिरहेको छ।
हजुर हजुर ए
किनभने अब धान खेती गर्नलाई चाहिँ अब परिश्रम धेरै, अब जनसङ्ख्या अब धेरै चाहिन्छ। त्यो भएको हुनाले धान खेती चाहिँ तपाईँको एकदमै कम, हजुर एकदमै कम मात्रामा।
कम छ। अनि यहाँबाट बसाइ सरेर जानुको मुख्य कारण चाहिँ के हो त?
मुख्य कारण चाहिँ अलिकति अब विशेष गरी अब दुख बिमार हुँदाखेरि अब भनेको बेलामा उपचार गर्न नपाइने, अनि अब शिक्षाकै क्रममा पनि अब मावि लेभलको शिक्षा लिनको लागि चाहिँ अब 1 घन्टा 1.5 घन्टा 1.5देखि 2 घन्टा भनौँ न केटाकेटीलाई होइन पढ्न जानलाई अब त्यति हिँडेर जानुपर्छ लेखर्कामा।
हजुर। ए पढ्न पनि। हजुर
अब कक्षा 9सम्म अहिले होइन आधारभूत चाहिँ अब यहीँ ओइराङमै छ। अब कक्षा 9सम्म चाहिँ पढ्छन् विद्यार्थीहरू।
हजुर
अनि हरेक समस्याले गर्दा तपाईँको विशेष चाहिँ बिरामकै कारणले पनि हो। तपाईँको औषधि उपचारको लागि चाहिँ अब प्रशस्त चाहिँ अब ठाउँहरू नहुने, अब एकदम टाढो जानुपर्ने, हस्पिटलको समस्या अब हजुर त्यसले गर्दा।
हस्पिटलको समस्या, त्यसले गर्दा चाहिँ बसाइ सरे। हुन्छ, जानकारी गराइदिनु भयो यो खलङ्गा गाउँको बारेमा, तपाईँलाई धन्यवाद र विशेष गाउँलाई माया गरेर बस्नुभएकोमा अझै धेरै धन्यवाद।
हस्।
खलङ्गा गाउँमा धेरैजसो घरहरू बसाइसराईले रित्तिरहेको अवस्थामा देखिए, तर कोही कोही मानिसहरू आफ्नो प्यारो जन्मभूमिलाई माया गरेर यहीँ दुःख गरेर बसिरहेको दृश्यहरू पनि देख्न पाइयो। यो चाहिँ साह्रै सकारात्मक र साह्रै खुसीको कुरा पनि लाग्यो र हामी यस्तै गाउँघरहरूको दृश्यहरू हेर्दै अगाडि नै बढ्यौँ। अगाडि बढिरहँदा बाटो कतै अप्ठ्यारो पनि थियो। हुन त गाउँघरको बाटो प्राय अप्ठ्यारो नै हुन्छ, त्यो पनि अफरोडको बाटो, अनि बर्खाको समय अप्ठ्यारो नहुने त कुरै छैन। सुख दुःखको यात्रा गर्दै हामी अर्को गाउँतर्फ अगाडि बढ्यौँ। हामी यतिखेर यो पुरान्तुङ भन्ने टोलमा आइसकेका छौँ। यो पनि ओइराङ गाउँकै एउटा टोल अन्तर्गत पर्दछ। यतापट्टि बाक्लो बस्ती रहेको देख्न सकिन्छ, साथै सुन्दर बस्ती पनि रहेको छ। माथिसम्म घरहरू बाक्लै रूपमा रहेको देख्न सकिन्छ। तर यहाँ बाक्लै घरहरू भए पनि यो गाउँ पनि बसाइसराईबाट अछुतो भने छैन। यहाँ कतिपय घरहरूमा मानिसको बसोबास छैन, घरहरू रित्तो देखिरहेका छन्। घरहरू हेर्दा सुन्दर देखिए पनि मानिसहरूको बसोबास नभएको कारणले निकै उजाड जस्तो देखिरहेका छन्। तर कतिपय मानिसहरू बसाइ सरेर गए पनि कतिपय मानिसहरू चाहिँ आफ्नै गाउँलाई माया गरेर पनि बस्ने गरेका रहेछन्। अब हामी एउटा यस्तो घरमा तपाईहरुलाई लैजाँदैछौँ जुन घर चाहिँ लाहुरेको घर रहेको छ। भुपू लाहुरे, तर आफ्नै गाउँमा आफ्नै ठाउँमा बस्नुपर्छ, आफ्नै गाउँठाउँलाई माया गरौँ भन्ने उद्देश्यले आफ्नै गाउँठाउँमा बसोबास गर्नुहुने एकजना लाहुरे दाईको घरमा अब हामी तपाईहरुलाई लैजाँदैछौँ र उहाँसँग हामी सुख दुःखका कुराकानीहरू पनि गर्नेछौँ। यतापट्टि घरहरू कति धेरै सुन्दर देखिरहेका छन्, तर हेर्नुहोस् त कतिपय घरहरू रित्तो अवस्थामा छन्। यो दृश्यले घरिघरि मुटु झसङ्ग पनि बनाउँछ। म चाहिँ गाउँलाई माया गर्ने गाउँ प्रेमी नै भएको कारणले पनि होला यसरी घरहरू रित्तो देख्दा मन कटक्कै खाने गर्दछ। तपाईहरुलाई पनि गाउँघरको माया पक्कै पनि लाग्छ र तपाईहरुलाई पनि यो भिडियो हेरिरहँदा त्यस्तै महसुस भइरहेकै होला।
मेरो नाम गणेश बहादुर राई हो, केमके मयु 9।
अनि गाउँमा बस्नु भएको छ है, घर पनि सुन्दर देखिरहेछौँ हामीले, पछाडि फर्सीहरू लहरै राख्नु भएको छ होइन।
हजुर हजुर।
गाउँको जीवन कस्तो छ भनिदिनु न।
अब गाउँको जीवन भन्नाले अब धेरै जस्तो मान्छेलाई सहर बजार आराम गर्ने मन हुन्छ होइन, तर मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि गाउँघरको हावापानी अनि वातावरण प्रदूषण हुँदैन, अनि कुनै किसिमको गर्मी हुँदैन।
हजुर
तर अलिकति हामीलाई के समस्या छ भने यातायातको असुविधा, कुनै इमर्जेन्सी बिमारी भयो भने हामी अचानकमा अस्पताल पुग्नु सक्दैन।
हजुर
अनि लाइनहरू पनि सबै ठिकै छ, हजुरलाई थाहै छ होइन।
हजुर
अनि यो कारणबाट अहिले गाउँमा धेरै के छ भनेदेखि धेरै बसाइसरा हुने कारण चाहिँ मुख्य कारण चाहिँ के छ भने अल्छे पान्छौँ हामी।
गाउँमा अल्छेपन अब एउटा विदेशमा 50-60 हजार रोजगार पाउने बित्तिकै परिवारहरू नानीहरू पढाउनुको लागि सहर बजार हाँक्छन्। त्यो कारणबाट बिस्तारै बिस्तारै अल्छेपनमा पुग्छ। गाउँघरको वातावरण ठिक ठिकै हो, हुनु चाहिँ अब दुःख त दुःखै छ नि, सधैँभरि दुःखै गरिरहनुपर्छ। अब कृषक भएपछि सधैँ काम नै गरिरहनुपर्छ, रुटिन बनाउनुपर्छ, भोलि म के गर्ने बिहान उठेर, त्यस्तो छ कि हजुर।
तपाईँहरू खेतीपाती गर्नुहुन्छ?
हजुर, खेतीपाती नै गरिदिन्छ अहिलेसम्म।
तपाईँको विगतको जीवन चाहिँ के लाहुरेहरू हुनुभयो कि के भयो कि कस्तो?
म विगतमा 14 वर्ष उमेरदेखि 22, 17, 17.5, 18सम्म चाहिँ म होलो जोतेँ होइन।
हजुर।
बाउले होलो जोत्नु लाउँथ्यो, होलो जोत्थेँ। अनि म यसो विचार गरेँ सबै लाहुरेहरू भएको हिसाबले म पनि जान्छु भने। अनि म त्यहाँदेखि लगभग 24.5 वर्ष इन्डियन आर्मीमा जागिर खाएँ। त्यहाँदेखि आएर म कृषक नै गर्दैछु, कृषि नै गर्दैछु।
अहिले कृषि गर्नुहुँदैछ। त्यो त जीवनको लागि अलिकति एक्सर्साइज पनि हुने हिसाबले पनि गर्नुभएको छ।
हजुर, यो यसमा यस्तो छ, हामी अब मेरो साथीहरू धेरै नै अब बजारतिर बस्नेहरू अब अहिले माथि गइसक्यो होइन।
हजुर हजुर।
अनि के छ भनेदेखि वातावरण अनि अलिकति कोही लुरो लङ्गर पनि भएको छ होइन। तर
तपाईँकै एजकै मान्छे चाहिँ डेट पनि भइसक्यो।
धेरैजना डेट भइसक्यो नि, मसँगैकोहरू पेन्सन आएर पनि बेलटारतिर सहर बजारमा बस्ने चाहिँ अहिले म ठिकै ठिकै छु।
सहर बस्नेहरू खासमा। हजुर,
अब भगवान्को कृपाले म फिजिकल पनि गर्छु।
हट्टकट्ट हुनुहुन्छ।
म एकछिन म त्यति धेरै उ गर्दिनँ, ठिक्क आफ्नो आइडिया अनुसार र रुटिन बनाइरहन्छु कि भोलि म के काम गर्ने हो, मैले कसो गर्नुपर्ने हो भन्ने गर्छु सर, त्यति हो।
भनेपछि भुपु लाहुरे भए पनि गाउँमै फर्केर गाउँकै घरमा आनन्दको जीवनयापन गरिराख्नु भएको छ।
हजुर हजुर हजुर, म अहिले आनन्द नै छ मलाई, कुनै आपत छैन।
समग्रमा तपाईँको लागि आनन्द नै छ। हजुर, हुन्छ हुन्छ, जानकारी गराइदिनु भयो अनि गाउँलाई माया गर्नुभएकोमा अझै धेरै धन्यवाद दिन चाहेँ।
हजुरलाई पनि धेरै धन्यवाद, मलाई बोल्ने मौका दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, म पनि गाउँ प्रेमी हो। हस्, हुन्छ, हस्।
नमस्कार हजुर।
ल, हामीले गाउँलाई नै माया गरेर बस्नुहुने भुपु लाहुरेसँग महत्त्वपूर्ण जानकारीमूलक कुराकानीहरू गऱ्यौँ। वास्तवमा गाउँले जीवन नै राम्रो पनि हुन्छ। उहाँको भनाइहरू अत्यन्तै प्रेरणादायी पनि थिए। उहाँलाई विशेष धन्यवाद दिँदै अब हामी अझै ओइराङ गाउँको केही तलतर्फ जाँदैछौँ। यतापट्टि चाहिँ तलतर्फ निहाल्दा खेतीयोग्य जमिनका फाँटहरू पनि प्रशस्तै देखिरहेका छन् र यता तलसम्म पनि गाउँ र घरहरू पनि प्रशस्तै रहेका छन्। हामी अझै यहाँका स्थानीयहरूसँग केही महत्त्वपूर्ण जानकारीमूलक कुराकानीहरू गर्दैछौँ।
नमस्कार, मेरो नाम सूर्यधन राई हो। घर चाहिँ मेरो टेम्के मयु 9 लेखरका वैराङ। यही हो मेरो घर चाहिँ, पुरानतुङ टोल। पुरानतुङ भन्दा पनि तिनवटा टोलहरू छ, गैरी टोल र बिच टोल र यो पुरानतुङ टोल भन्छ।
पुरानतुङ टोल। हजुर, यहाँ कति घर हुनुहुन्छ हजुरहरू यो पुरानतुङमा चाहिँ?
अहिले पुरानतुङमा मात्रै चाहिँ हामी लगभग 13-14 घर छौँ। समग्र ओइराङ 3 भरि चाहिँ तिनवटा टोलमा चाहिँ 48देखि 50-51 घर छौँ अहिले।
हजुर, ए तिनवटा टोलमा।
हजुर हजुर
हजुर, अनि यहाँ तल एकदमै सुन्दर खेत देखियो, एकदमै राम्रो। यो खेत त म यसो हेर्दा त नेपालको होइन जस्तो पनि लाग्यो क्या, कुनै चाइनातिर त्यस्तै दृश्यहरू देखिन्छ क्या।
हजुर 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 हजुर
यो खेती पनि यही पुरानतुङ टोलीहरूकै होला प्रायः टोलको।
हजुर। यो लगभग हामी वारिपारी साबिकको 2 र 3 को सबैको दाजुभाइको पर्छ, उहाँहरूको पनि पर्छ, हाम्रो पनि पर्छ।
हजुर, ए हजुर
यो पुछार टोलमा खेत हुनुको खास कारण चाहिँ अलिक भौगोलिक हिसाबले अलिकति बेसी भएको हुनाले पुछार पुछार चाहिँ एक लाइन खेती, धान खेती छ होइन, यता उँभो चाहिँ अनि बस्तीहरू छ भनौँ न।
हजुर, ए अनि यहाँ सबै खेती यो सञ्चालनमै छ अहिले? धानहरू लगाइन्छ, बाँझो रहँदैन?
अहिले केही भाग चाहिँ अब बाँझो रहेको छ, त्यो विभिन्न कारणले।
हजुर
अब बसाइसराईको कारणले गर्दाखेरि,
अब यता आएर बस न काइला, आऊ।
हजुर
जनसङ्ख्या कम भएको कारणले गर्दा पनि हो।
हजुर
र अहिले विशेष गरी चाहिँ यातायातको सुविधा भइसकेपछि अन्न बालीहरू गाडीमा चाहिँ ल्याउने चामलहरू, त्यसले पनि अन्नको अभाव नभएको कारणले पनि होला एउटा कुरा।
हजुर।
र वैदेशिक रोजगारको सिलसिलामा धेरै दाजुभाइहरू बाहिर जानुभएको छ, अलिक आर्थिक रूपमा मजबुत भएर पनि काम गर्नु छोडेको हो कि भन्ने पनि छ।
यो गाउँमा अब बसाइसराईको क्रमहरू त्यस्तो केही कस्तो कतिको छ?
बसाइसराई लगभग छ नै भन्नुपर्छ।
हजुर
तर बसाइसराई गए पनि यहाँका हामी चाहिँ रैथाने आदिमकालदेखि बसोबास गरेको किराँती राईहरू भएको हुनाले आफ्नो जग्गाहरू चाहिँ बेचेर नजाने, बरु बाँझै रहोस् भन्ने हिसाबले घर, हजुर घर,
हजुर हजुर। ए घर चाहिँ खाली गरेर जाने तर जग्गा चाहिँ बेचबिखन नगर्ने।
एक दुई चारवटा घर यो तल्लो टोलमा पनि हामीले खाली देख्यौँ।
त्यस्तो भइरहेको छ। घर खाली छ, छ छ छ छ छ। मेरै छिमेकी यहाँ रविचन्द्र दाईको घर हो, उहाँ त बितेर जानु, उहाँ त्यो पनि खाली छ।
हजुर, फ्यामिली पनि हुनुहुन्न, अलि मासतिर पनि खाली।
हजुर हजुर हजुर, खाली छ, धेरै खाली छ।
हजुर।
त्यो बसाइसराईकै प्रभाव।
अनि गाउँले जीवन, तपाईँहरू त गाउँकै घरमा बस्नु भएको छ, गाउँले जीवन कतिको रमाइलो छ, सुख दुःख के कस्तो छ?
हजुर हजुर। अब काम गरी खानेलाई त दुःख भइ नै हाल्छ, श्रमजीवीहरूलाई जहीँ पनि दुःख नै हुन्छ।
हजुर,
अब त्यस्तो धेरै दुःख होइन, श्रमसँग बाँच्नको निम्ति त गाउँ नै सजिलो छ भन्ने लाग्छ मलाई चाहिँ। धेरै रमाइलो पनि हुन्छ, वातावरण पनि राम्रो छ। सबैभन्दा चाहिँ शिक्षा दीक्षा र स्वास्थ्य राम्रो हो भने गाउँ नै रमाइलो भन्ने लाग्छ र म पनि गाउँमै बसिरहेको छु।
गाउँमा हुन्छ। गाउँको बारेमा जानकारी गराइदिनु भयो, धन्यवाद छ हजुरलाई।
हजुर, हुन्छ, हस्, धन्यवाद, नमस्कार।
हामीले ओइराङ गाउँका विभिन्न स्थानहरूमा पुगेर त्यहाँका मानिसहरूसँग सुख दुःखका कुराकानीहरू पनि गरिसकेका छौँ। साथै ओइराङ गाउँमा चाहिँ एउटा महत्त्वपूर्ण स्थान पनि रहेछ। यहाँका किराँतीहरूले साकेला पूजा त गर्छन् नै, साथै यहाँ पाँचकन्या देवीलाई पनि मान्ने गरिँदो रहेछ। यहाँका पाँचकन्या देवी यति धेरै साक्षात रहेछन् जुन हामी दृश्यहरूमा तपाईँहरूमाझ यहाँका स्थानीयहरूबाटै प्रस्तुत गर्दैछौँ। दृश्यहरू चाहिँ रात परिसकेकोले अँध्यारो देखिएको भए पनि यहाँकी साक्षात देवीको महिमाको बारेमा हामी स्थानीयहरूबाट केही महत्त्वपूर्ण जानकारीहरू लिँदैछौँ। यहाँ चाहिँ खास गरी पाँचकन्या देवीलाई पाठी भाकल गरेर पूजा गरिन्छ होइन?
हजुर, हाम्रो सर पार्टीले गरिन्छ सर हाम्रो।
हजुर।
अनि अब खानुको लागि चाहिँ यहाँ पूजा ढलिसकेपछि चाहिँ पूजाभन्दा बाहिर गिरान छ, त्यहाँ चाहिँ खाएर सर हाम्रो चाहिँ यो महिला दिदीबहिनीहरू चाहिँ अब अलिक पर सरेकोले चाहिँ उहाँहरू आउनुहुन्न, उहाँहरूलाई हामीले खानु नि हुँदैन भन्ने चाहिँ हाम्रो।
आउन मिल्दैन।
हजुर, उहाँहरूले छुनु हुँदैन हाम्रो। यो चाहिँ हाम्रो अब पहिला हाम्रो पुजारी पण्डाले नै पहिल्यैदेखि नै यो गर्नुभएको यो चाहिँ सर हाम्रो।
ए, त्यहाँ महिलाहरू आउने त्यसरी छुने भयो भने चाहिँ यहाँ गाउँमा केही सङ्कटहरू आइलाग्छ त्यस्तो?
यहाँ त तपाईँको अहिले चाहिँ सर त्यस्तो छैन। पहिला त तपाईँको यहाँ अलिकति केही बिथोल हुने बित्तिकै तपाईँको जस्तै हाम्रो अहिले चितुवा बाघ भनिन्छ नि, विद्रोह तपाईँको गाउँघरमा गर्ने सर पहिला चाहिँ खोर खोर।
हजुर। यहाँ तलमाथि छाइछुइ भयो भने बाघ निस्किने।
हजुर, त्यस्तो भएपछि तपाईँको सुँगुरको के अरे खोरको सुँगुरै बोक्ने है सर। त्यस्तो अब बाख्रा अब त्यता त्यस कति विजय गर्ने सर पहिला यहाँ बिथोल हुने बित्तिकै हाम्रो जो चौधरी बाजेले गर्दाखेरि पहिला पहिला तपाईँको।
ए, बाघै निस्किने प्रत्यक्ष।
हजुर, यो त त्यस्तो हजुर थुप्रो यो चाहिँ घटना भएको सर हाम्रो यो गाउँमा चाहिँ।
ए यो, ए हजुर, हस्।
अनि जस्तै यो भाकल अब गर्ने सर त्यो बाहिर हुन्छ नि परदेशमा अथवा घरभन्दा बाहिर, उहाँको भाकल चाहिँ घर परिवारले गर्दाखेरि चाहिँ पनि तपाईँको उहाँ पनि एकदम चोखो नितो नुहाएर बस्नुपर्छ सर। यो न त हजुर विदेशै भए पनि काठमाडौँ अब जस्तै धरान अब होइन भोजपुर जहीँ भए पनि सर त्यो चाहिँ यहाँ पूजा ढल्ने चाहिँ घर परिवारले गरिदिनु मिल्छ।
विदेशमै भए पनि उहाँ नुहाउनु पर्यो।
अनि उहाँको भाकल उहाँको नाम बताउनुपर्छ सर विशेष।
ए
फेरि पूजा गर्दा पनि नाम बताउनुपर्छ कसको त, फेरि पूजा यो घरको भनेर घरको त घरको कसको कसको तपाईँको नाम लिनुपर्छ सर यो के।
ए नाम लिनु पर्यो जसो गरे। अनि यो तपाईँले अर्को कुरा अघि भन्दै हुनुहुन्थ्यो होइन, जस्तो यो देवीको कारणले गर्दाखेरि आजसम्म यहाँको बासिन्दाहरूलाई बाहिर बसे पनि जहीँ गरे पनि दुःख दिएको छैन भन्ने कुरा गर्नुभयो।
हजुर, अहिले यो भाकल गर्ने सर यो युके हङकङ जहीँ बसे पनि त सर यो इन्डिया अब हाम्रो भुपूहरू हुन्छ नि, लाहुरेहरू छ नि हाम्रो दाजुभाइहरू, उहाँहरूले तपाईँको सेवा गरिरहनुहुन्छ उहाँहरूले
हजुर हजुर। यहाँको देवीले गर्दा यहाँबाट बाहिर गएको मान्छेहरूलाई कुनै दुःख भएको छैन।
एकदमै सर विश्वासमा उहाँहरूले एकदम राम्रै अहिलेसम्म भन्नुहोस् सन्चो सुविस्ता दिएको छ, फली भएकै छ सर अहिले हाम्रोमा चाहिँ। यो चाहिँ अब हाम्रो लाटो मूर्खले पनि तपाईँको हामीले पनि तपाईँको त्यस्तो 6 महिना वर्षमा हाम्रो भाकल अथवा त दुख बिमार भयो भने तपाईँको हामी भाकल चढाइहाल्छौँ सर, भाकल गरिहाल्छौँ हाम्रो चाहिँ यहाँ यो गाउँले बासिन्दा बस्ने दाजुभाइले पनि।
ए हुन्छ, हस् हस्। ए हजुर, ए हजुर,
अनि त्यो त्यसले गर्दाखेरि अब राम्रै भएको छ। अनि सर अहिलेसम्म चाहिँ विश्वास चाहिँ हाम्रो एकदम आस्था चाहिँ तपाईँको हाम्रो
विश्वास छ यसमा, आस्था छ, आस्था। हजुर,
एकदम जस्तै अब विश्वास एकदम हाम्रो ठुलो छ सर यहाँ चाहिँ हाम्रो चाहिँ।
हुन्छ, हस् हस् हस्।
हजुर।
दर्शकवृन्द, आजको भिडियोमा हामीले बसाइसराईले रित्तिने अवस्थामा रहेको ओइराङ गाउँको दृश्यहरू प्रस्तुत गर्यौँ। साथै ओइराङ गाउँका मानिसहरूसँग सुख दुःखका कुराकानीहरू पनि गर्यौँ। समग्रमा आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो त कृपया कमेन्ट गरी अवश्य पनि बताइदिनु होला। भिडियो मन परे लाइक गरी सेयर पनि गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै आजको लागि बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।